सूर्य आदि सभी ग्रह दुष्ट स्थान में बैठकर निश्चय ही मनुष्यों को अनेक प्रकार से पीड़ित करते हैं। मंगल के दोष से भगवान राम को राज्य से वंचित हो वनवासी होना पड़ा। अष्टम चंद्रमा के दोष से हिरण्यकश्यप की मृत्यु हुई। सप्तमस्थ सूर्य के दोष से रावण मारा गया। जन्मस्थान स्थित बृहस्पति के दोष से दुर्योधन का निधन हुआ। बुध की पीड़ा में पांडवों को दासवृत्ति करनी पड़ी। षष्ठ स्थान स्थित शुक्र के दोष से युद्ध में हिरण्याक्ष मारा गया। अब यसरी के थाहा हुन्छ भने भगवान रामलाई पनि वनवास जानु परेको ग्रह दोषकै कारणले हो भनिएको छ। अनि मनुष्यहरूलाई पनि विभिन्न समस्याहरू आइलाग्छ, नसोचेको घटनाहरू घट्न जान्छ। यो के हो त? ग्रह दोष हो होइन। यसरी हामीले बुझेर लिने पढेर ग्रह दोष। फेरि यो पढ्दा पढ्दै के थाहा भयो भने ग्रह दोषहरू ग्रहले आफ्नो हिसाबले दिने फल होइन, मनुष्यले पूर्वजन्ममा गरेको कर्मको आधारमा राम्रो कर्मको फल सुख र खराब कर्मको फल दुःखको रूपमा, एक्सिडेन्टको रूपमा, अकाल मृत्युको रूपमा केही पनि हुन सक्छ भनेर यहाँ वर्णन गरिएको छ। त्यसैले कर्म गर्नुमा सचेत हुनुपर्छ र भूलकर भी ऐसा कर्म मत करना जिनके पीछे लगी हो गम की कतारें भनेर बारम्बार सन्त महात्माहरूले पनि सम्झाइरहनुहुन्छ। त्यसैले अब पूर्वजन्ममा भइसकेको कर्म, कति कर्महरूलाई चाहिँ हामीले त्यसलाई दान, यज्ञ, जप, उपवासहरू गरेर घटाउन सक्छौँ। त्यसको जुन हामीलाई क्षति र कठिनाई कष्टहरू आउन लागेको छ त्यसलाई घटाउन सक्छौँ भनिएको छ। र कतिपय यस्तो कर्महरू हुन्छ जसलाई चाहिँ हामीले काट्न मिल्दैन, भोग्नै पर्छ भनिएको छ होइन। जस्तो कि अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम, शुभ र अशुभको फलहरू भोग्नुपर्छ भनिएको छ। त्यसैले कुन कर्म कस्तो कर्म काट्न मिल्ने, कस्तो कर्म काट्न नमिल्ने, के के कुराहरू आएको छ त हामीले भोग्नुपर्ने, कतिपय कुराहरू ज्योतिष शास्त्रबाट पनि थाहा हुन्छ, ज्योतिष विज्ञानबाट पनि थाहा हुन्छ भनेर भनिएको छ। यो 100% नभए पनि केही न केही मनुष्यलाई फाइदा हुन्छ होला। आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो, हामीले जे सोच्ने हो, जेमा फेथ राख्ने हो त्यो अनुसार चलाउँ। Thank you.